नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। काँग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री केशव बुढाथोकीको 80 वर्षको उमेरमा निधन। काँग्रेसका औपचारिक कार्यक्रम स्थगित। आन्तरिक विवाद नसुल्झिएपछि नेकपा एमाले धादिङ जिल्ला अधिवेशनको बन्द सत्र अनिश्चित। विवाद सुल्झाउन नेताहरू काठमाडौँमा। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक जारी। संसदमा पार्टीको भूमिका प्रभावकारी बनाउने विषयमा छलफल केन्द्रित। सिरियामा रहेको अमेरिकी हवाई बेसमा ड्रोन आक्रमण, 6 कुर्दिश लडाकुको मृत्यु। इरान समर्थित मिलिसिया अम्ब्रेला समूहद्वारा घटनाको जिम्मेवारी। र अन्डर 19 महिला च्याम्पियनसिपमा नेपाल आज भारतसँग प्रतिस्पर्धा गर्दै फाइनलमा खेल्न नेपाललाई आज स्पष्ट जितको आवश्यकता। प्राइम समाचार अब विस्तारमा। पूर्व सामान्य प्रशासन मन्त्री एवं नेपाली कंग्रेसका केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीको निधन भएको छ। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 8 घर भएका बुढाथोकीको विराटनगर स्थित विराट नर्सिङ होममा उपचारको क्रममा निधन भएको हो। उनी 2073 सालमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा सामान्य प्रशासन मन्त्री बनेका थिए। 80 वर्षीय बुढाथोकी एक हप्तादेखि निमोनियाको समस्याले ग्रस्त थिए। बुढाथोकीको निधनप्रति काँग्रेस नेताहरूले दुःख प्रकट गरेका छन्। काँग्रेस केन्द्रीय समितिको आकस्मिक बैठकले बुढाथोकीको निधनपछि काँग्रेसको समुदायमा काँग्रेस अभियान स्थगित गरेको छ। महामन्त्री गगन थापाले पनि आफ्नो संवाद यात्रा स्थगित गरेका छन्। आन्तरिक विवाद नसुल्झिएपछि नेकपा एमाले धादिङ जिल्ला अधिवेशनको बन्द सत्र अनिश्चित भएको छ। आज बिहान 8 बजेदेखि बन्द सत्र सुरु गर्ने भनिए पनि सुरु हुन सकेको छैन। बन्द सत्रको अध्यक्ष मण्डलका अध्यक्ष धर्मदत्त देवकोटाले आज बिहान सूचना जारी गर्दै निर्धारित मिति र समयअनुसार बन्द सत्र सुरु हुन नसकेको बताएका छन्। आन्तरिक तयारीको काम अझै केही बाँकी रहेको भन्दै उनले केन्द्रीय संगठन विभागबाट निर्देशन प्राप्त हुन साथ अर्को सूचना जारी गरेर जानकारी गराउने बताएका छन्। नेकपा एमालेको धादिङ जिल्ला अधिवेशन यही माघ 19 गते उद्घाटन भएको थियो। तर बन्द सत्र सुरु हुनु अघि पार्टी अध्यक्ष केपी शर्मा ओली निकट दुई पक्षबीच नेतृत्वको विषयमा विवाद भएपछि अधिवेशन स्थलमा झडप भएको थियो। झडपमा परी एकजना कार्यकर्ता सन्तोष खनालको हात भाँचिएको छ। एमाले बागमती प्रदेश अध्यक्ष कैलाश ढुङ्गेलले आइतबार विज्ञप्ति जारी गरी अधिवेशन स्थगित भएको जनाएका थिए। लगत्तै धादिङ जिल्ला अध्यक्ष भूमि त्रिपाठीले अधिवेशन स्थगित नभएको बताएका थिए। दुई पक्षबीच विवाद बढेपछि नेताहरू अध्यक्ष ओलीसँग छलफल गर्न काठमाडौँमा आएका छन्। एमाले धादिङको नयाँ नेतृत्वका लागि हाल अध्यक्ष रहेका त्रिपाठी र बागमती प्रदेशसभा सदस्य डाक्टर रामकुमार अधिकारी आकांक्षी देखिएका छन्। त्रिपाठीको तर्फबाट उपाध्यक्षमा अर्जुन गोर्खाली र सचिवमा राधिका सापकोटा आकांक्षी छन् भने अधिकारीको तर्फबाट उपाध्यक्षमा रामकुमार आचार्य र सचिवमा हरिराम लोहनीले सचिवमा आकांक्षा राखेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक बसिरहेको छ। बैठकमा संसदको अधिवेशनलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले गरेका कामलाई जनता समक्ष पुर्याउने गरी सदनमा प्रस्तुत हुन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। संघीयता कार्यान्वयनसँग सम्बन्धित विधेयक, शिक्षा, प्रहरी समायोजन, निजामती कर्मचारीसँग सम्बन्धित ऐनका बारेमा तयारीका साथ छलफलमा भाग लिन पनि सांसदहरूलाई अध्यक्ष प्रचण्डले निर्देशन दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजीगत खर्च बढाउने प्रतिबद्धता व्यक्त गरे पनि अवस्था ठिक उल्टो देखिएको छ। अहिलेसम्म 19% मात्रै पुँजीगत खर्च भएको छ। यो अवस्थालाई फेर्न सरकारले आगामी दिनमा क्यालेन्डर नै बनाएर अघि बढ्ने तयारी गरेको छ।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट निर्माण प्रक्रियाको क्यालेन्डर फेरेको छ। परम्परागत शैलीमा आउने बजेटको कार्यान्वयन र छलफलमा नीतिगत झन्झट देखा परेपछि आगामी आर्थिक वर्षदेखि बजेट निर्माण प्रक्रियाको क्यालेन्डर नै फेरेको हो। हिउँदे अधिवेशनको पहिलो बैठकले क्यालेन्डर समेत पास गरिसकेको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पेश गरेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्दै बजेट क्यालेन्डर परिमार्जन गरेको छ। उक्त क्यालेन्डर अनुसार माघ महिनामा 22 र 24 गते बैठक बस्नेछ। यो हिउँदे अधिवेशनबाटै अब प्री बजेटबारे छलफल चलाउने गरी नीति बनाएको अर्थमन्त्रीको भनाइ छ।
अवश्य पनि हामीले यो मान्य सांसदज्यूहरूको जुन कुराहरू छन्, उहाँहरूको सुझावहरू छ, उहाँहरूको प्रस्तावहरू छ, त्यसलाई यथेष्ट सम्बोधन गर्न सकियोस्। पहिला चाहिँ समय यथेष्ट हुँदैन थियो, यो प्राथमिकता र सिद्धान्त माथि छलफल गर्न पनि कम समय हुन्थ्यो, त्यसकारण अहिले यथेष्ट समयको व्यवस्था गरिएको छ।
चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा सरकारको खर्च र आम्दानी गत वर्षहरूमा जस्तै देखिएको छ। सङ्घीय सरकारले चालु आर्थिक वर्षमा 17 खर्ब 51 अर्ब रुपियाँ खर्च गर्ने योजना लिए पनि आधा समय सकिँदा समेत कुल बजेटको 32% मात्र बजेट खर्च भएको छ। पुस मसान्तसम्म सरकारले 5 खर्ब 66 अर्ब रुपियाँ हाराहारीमा मात्र खर्च गरेको हो। चालु खर्चको लागि सरकारले 11 खर्ब 41 अर्ब विनियोजन गरेकोमा करिब 4.5 खर्ब खर्च गरेको छ, जुन 38% हाराहारी हो। सरकारकै कारण यस्तो अवस्था आएको भन्दै यस विषयमा सांसदहरूले आपत्ति जनाएका छन्।
प्रधानमन्त्री भएकाहरूसँग देशको विकास सम्बन्धी खाकै छैन अनि कसरी देशको बजेट प्रभावकारी हुन्छ? यो त भागबन्डा हो, मन्त्रीहरूसँग त्यो खाकै छैन। अहिले हामीले देखिरहेछौँ नि, 35 वर्ष भयो बहुदल र गणतन्त्र आएको र पञ्चायतको विरोध गरेर सरकारमा गएका पार्टीहरू, प्रधानमन्त्री मन्त्री बनेकाहरूले देश विकासको निम्ति कुनै खाका नै दिन सकेन। त्यसले गर्दाखेरि अब बजेटको स्थिति हेर्ने हो भने कर्मचारीलाई तलब खुवाउन नपुग्ने स्थिति छ।
विगत 8 वर्ष यताको तथ्याङ्क हेर्ने हो भने सरकारले छुट्याएको पुँजीगत बजेट लक्ष्य अनुसार खर्च गर्न सकेको छैन। यो आर्थिक वर्ष पुँजीगत खर्चको लागि सरकारले 3 खर्ब 2 अर्ब रुपियाँ विनियोजन गरेकोमा पुस मसान्तसम्म 16% मात्रै खर्च गरेको छ। एकातिर सरकार बजेट खर्च गर्न नसक्ने, अर्कोतिर विकास निर्माणको कामहरू अल्पत्र हुने, ठेकदारहरूले भुक्तानी नपाएको अवस्था छ।
यो वर्ष भुक्तानी नभएको रकम चाहिँ 6 अर्ब 30 करोड रुपियाँ चाहिँ सडकको मात्रै हो भने अन्य मन्त्रालय विभागहरूको पनि यो वर्षको रकमहरू चाहिँ भुक्तानी भएको छैन र समग्रमा म्याद थप नभएको कारणले गर्दाखेरि र माइलस्टोन नहटेको कारणले गर्दाखेरि लगभग 1800वटा जति आयोजनाहरू प्रभावित भएको छ। त्यसको चाहिँ 40 अर्ब रुपियाँ काम गरेर बिल बनाउन नसकेको अवस्था छ यो म्याद थप नभएको कारणले भन्दा समग्रमा निर्माण क्षेत्रले लगभग 50 अर्बको हाराहारी रकम चाहिँ भुक्तानी नपाएको अवस्था छ।
सरकारले चालु आर्थिक वर्षसम्ममा जेठ 15 गते प्रतिनिधि र राष्ट्रिय सभाको संयुक्त बैठकमा बजेट पेश गर्दै आइरहेको थियो। अब नयाँ क्यालेन्डर अनुसार बजेटको सिद्धान्त र प्राथमिकता फागुन महिनामै आउनेछ। यस्तै चैत 15 गतेभित्र संसदमा बजेटको प्राथमिकता र सिद्धान्तमाथि छलफल भइसक्नेछ। अबदेखि फागुन पहिलो साताभित्रै योजना आयोगले बजेटको सिलिङ पठाइसक्नुपर्नेछ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दल विभाजन गर्न केन्द्रीय समिति तथा संसदमा 40% सदस्य आवश्यक पर्ने कानून फेरि ल्याउन लागि छ। एमाले विभाजन गर्न अध्यादेश ल्याएर 20% को प्रावधान बनाए पनि अहिले फेरि पुरानै व्यवस्था कायम गर्न गृह कार्य भइरहेको छ।
2074 सालको संसदीय निर्वाचनपछि नेकपा एमाले र माओवादी केन्द्र एक भएर नेकपा गठन भयो। सो पार्टीको मतभार झण्डै 2/3 बहुमत निकट रह्यो। यसकै बलमा अध्यक्ष केपी ओली प्रधानमन्त्री बने। तर नेकपा भित्रको आन्तरिक किचलोले गर्दा ओलीले समय अवधि छँदै दुई पटक संसद विघटन गर्ने असफल प्रयास गरेका थिए। तर अदालतले संसद पुनर्स्थापना गरेर तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता काँग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने निर्णय गरेपछि देउवा प्रधानमन्त्री बने। देउवाले 2078 साउन 2 गते विश्वासको मत लिएका थिए। देउवालाई एमालेका माधव नेपाल सहित 22 सांसदले मतदान गरेर विश्वासको मत दिएका थिए। देउवालाई नेपाल लगायतले विश्वासको मत दिएपछि एमाले उनीहरूलाई कारबाही गर्ने तयारी गरेको थियो। नेपाल लगायत 22 सांसदलाई कारबाहीबाट जोगाउन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2078 भदौ 2 गते राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर केन्द्रीय समितिमा र संसदमा 20% सदस्य भए पुग्ने व्यवस्था गरे। त्यसपछि एमाले वरिष्ठ नेता नेपालले नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गरे। औपचारिक रूपमा एमालेलाई विभाजन गरियो। अहिले फेरि त्यसभन्दा अघिल्लो व्यवस्थालाई कायम गर्दै दल विभाजन गर्न कम्तीमा केन्द्रीय समितिमा र संसदमा 40% सदस्य अनिवार्य हुनुपर्ने प्रावधान सहितको विधेयक उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बिहिबार संघीय संसदमा दर्ता गराएपछि एमाले यसको विरोध गरेको छ।
यो लोकतन्त्रलाई कमजोर बनाउनका लागि, पार्टीहरू फुटाउनका लागि सरकारले नै त्यस प्रकारको हिजो विधेयक ल्याएर नेकपा एमाले फुटाउने काम गर्यो। एक समयमा नेकपा एमाले सरकार हुँदा केन्द्रीय समिति वा संसदमा भन्ने वालाई रलाई वा गर्ने प्रक्रिया गर्दाखेरि निकै ठुलो हङ्गामा गर्ने, माइतीघर घेर्ने सत्ता गठबन्धनका यी मान्यज्यूहरू वा सरकारका व्यक्तिहरूले नेकपा एमाले फुटाउन 20%मा ल्याएर अहिले फेरि पूर्ववत नै ठिक छ भन्ने कुरा जे गर्नुभएको छ। अब यसले के छ भने माथि फर्केर थोक्नुभयो, आफ्नै मुखमा परेको छ, मुख उहाँहरूकै फोहोर भएको छ।
राजनीतिक दलले आफ्नो स्वार्थ अनुकूल काम गर्न अनेकौं प्रपञ्च रच्ने गरेका छन्। जसरी भए पनि सत्तामा पुग्न र रजाई गर्ने परिपाटीले अलोकतान्त्रिक काम गर्न पनि उनीहरू पछि पर्दैनन्। तर सत्तारूढ दलका नेताले भने विगतको परिस्थिति र अहिलेको परिस्थिति भिन्न भएकाले दल विभाजन सम्बन्धी पहिलेको अवस्थाको कानुन बिउताउनु पर्ने बाध्यता रहेको बताउँदै आएका छन्।
जेको परिस्थितिलाई मध्यनजर गरेर तत्कालीन परिस्थितिमा लिएको त्यो अस्थायी निर्णय थियो। त्यो अस्थायी निर्णय अब चाहिँ अहिले स्वभावले निष्क्रिय भइसकेको थियो। अध्यादेश मार्फत ल्याइ गरिएको चाहिँ निर्णय थियो। त्यो अध्यादेश हामीले सदनमा टेबल नभएपछि स्वाभाविकले स्वतः त्यो निष्क्रिय भयो र अहिलेको भिन्न परिस्थितिमा चाहिँ अब राजनीतिक स्थायित्वलाई चाहिँ अब प्राथमिकता दिनु निम्ति विकास सम्बन्धी नेतृत्व गर्न हामीले चाहिँ परिपक्व राजनीतिक संस्कार स्थापित गर्न पनि के चाहिन्छ, 40% स्वाभाविक छ। त्यो 40% सहितको जो विधेयक चाहिँ सदनमा टेबल हुनुपर्छ, पास हुनुपर्छ।
संविधानमै नै यो व्यवस्था छ। त त्यो चिज जुन संविधानमा व्यवस्था छ, त्यो कानुन मरेको थियो, त्यो कानुनलाई बिउताउनु भएको छ उहाँले। संविधानमा त छँदैछ व्यवस्था यो हो। त उहाँले नराम्रो काम त गर्नुभएको छैन नि। लोकतन्त्रमा कुनै यो पार्टी फुटाउने काम होइन नि, संविधानमा भएको सब यो अध्यादेशले ल्याएको कुरा होइन नि, यो त कानुन बिउताउने कुरा गर्नुभएको छ जुन कानुन मरेको थियो होइन। अब यो त संविधानमा भएको व्यवस्था हो नि, संविधानमा लेखेको छ, त त्यो कार्यान्वयनको पक्ष हो नि, त्यो त राम्रो कुरा हो नि।
दल विभाजन गर्न केन्द्रीय समितिमा र संसदमा 20% भए पुग्ने व्यवस्थालाई हटाउनुमा दलहरू फेरि फुट्नबाट जोगाउन यस्तो व्यवस्था गरेको बुझ्न कठिन छैन। आफ्नो स्वार्थ बमोजिम दलहरूले सदनको कसरी दुरुपयोग गर्छन् भन्ने दृष्टान्त समेत यो प्रकरणले छर्लङ्ग बनाएको छ।
टेराबक्स खरिद अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयानका लागि बोलाएपछि सम्पर्कविहीन बनेका पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सोमबार संघीय संसद भवनमा झुल्किए। 1.5 अर्ब भ्रष्टाचार भएको भनिएको यो प्रकरणमा उनले आफ्नो संलग्नता भने अस्वीकार गरेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स प्रविधि खरिद प्रकरणमा दोषी पाइएको भन्दै बयानमा बोलाए लगत्तै सम्पर्कविहीन बनेका पूर्व मन्त्री तथा सांसद ज्ञानेन्द्र बहादुर कार्की सोमबार संसदमा टुप्लुक्क देखा परे। अख्तियारको अनुसन्धानसँग भागिरहेका कार्कीको अनुहार संसद भवनको उज्यालो वातावरणमा पनि मलिन नै देखिन्थ्यो। संसदमा देखिनु अघि सांसद कार्कीले अख्तियारलाई राष्ट्रिय सभाको निर्वाचनका लागि प्रचार प्रसारमा रहेको बताएका थिए। निर्वाचनपछि बयानका लागि अख्तियार कार्यालयमा पुग्ने पूर्व मन्त्री कार्कीले बताएका थिए। तर अख्तियारको अनुसन्धानको कसीमा आफू बादिने भएपछि सम्पर्कविहीन बनेका पूर्व मन्त्री कार्की सङ्घीय संसद भवनको प्रस्थानद्वारतर्फ असहज मुद्रामा देखिन्थे। टेरामक्स खरिद गर्दा अर्बौं रुपैयाँ अनियमितता भएको उजुरीमा अख्तियारले आफ्नो अनुसन्धान अन्तिम चरणमा पुर्याएकै बेला खरिद प्रक्रियामा भ्रष्टाचार भएको भन्दै 2080 पुस 11 गते बसेको लेखा समिति बैठकले निष्कर्ष निकालेको थियो। त्यसपछि अनुसन्धानबाट पन्छिन शक्ति केन्द्र धाइरहेका पूर्व मन्त्री कार्कीले सोमबार संसद बैठकपछि आफूमाथि लागेको आरोपलाई झुटो प्रचारको संज्ञा दिए। अख्तियारले चाहिँ बयानको लागि बोलाएको छ भन्ने कुरा छ, तपाईँ आउनु भएको छैन भन्ने कुरा छ।
म अफवाहको भरमा मेरो यसमा कुनै प्रतिक्रिया छैन। केही कुरा भए म पछि तपाईँहरूसँग कुरा गर्नेछु।
बैठकपछि सांसद तथा खर्बपति विनोद चौधरीसँग बात मारिरहेका उनी सञ्चारकर्मीको प्रश्नप्रति आक्रोशित बने। आफूमाथि लागेको आरोपमा ठोस जवाब दिन नसकेका उनले तपाईहरू नै अनुसन्धान गर्नुहोस् भन्दै आक्रोश पोखे।
तपाईँ अनुसन्धान गर्नुहोस्, तपाईँ अनुसन्धान गर्नुहोस्, जानुहोस्।
होइन, तपाईँको बुझाइ के हो? धन्यवाद।
Telecommunication traffic monitoring and fraud control system Termux खरिद प्रक्रिया 4 जना सञ्चार मन्त्रीको कार्यकालमा पुरा भएको थियो। 2073मा खरिद प्रक्रिया सुरु भएर 2078मा सम्झौता हुँदासम्म शेरधन राई, मोहनबहादुर बस्नेत, गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री थिए। 2078 असोजमा सञ्चार मन्त्रालयको नेतृत्वमा ज्ञानेन्द्र बहादुर कार्की आएका थिए। दूरसञ्चार प्राधिकरणले आर्थिक वर्ष 2078-79 को वार्षिक कार्यक्रममा टेरामक्स सहित मन्त्रालयमा पूरक बजेटको प्रस्ताव पठाएको थियो। तत्कालीन सञ्चार मन्त्री कार्की र सचिव वैकुण्ठ अर्यालले 2078 कार्तिकमा पूरक बजेटका लागि सहमति प्रदान गरेका थिए। मन्त्रालयको सहमतिपछि 2078 माघमा प्राधिकरणले भेनराईसँग खरिद सम्झौता गरेको थियो। प्राधिकरणले कल बाइपास रोक्न र राजस्व चुहावट नियन्त्रण गर्न टेरामक्स प्रविधि खरिद गर्दा 1.5 अर्ब रुपियाँ अनियमितता गरेको उजुरी अख्तियारमा परेको थियो। टेरामक्स खरिदको क्रममा एउटा ल्यापटपको मूल्य नै 65 लाख रुपियाँ राखिएको भन्दै आलोचना समेत भएको थियो।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काँग्रेस केन्द्रीय सदस्य एवं पूर्व मन्त्री केशव बुढाथोकीको 80 वर्षको उमेरमा निधन। कंग्रेसका औपचारिक कार्यक्रम स्थगित। आन्तरिक विवाद नसुल्झिएपछि नेकपा एमाले धादिङ जिल्ला अधिवेशनको बन्द सत्र अनिश्चित। विवाद सुल्झाउन नेताहरू काठमाडौँमा। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक जारी। संसदमा पार्टीको भूमिका प्रभावकारी बनाउने विषयमा छलफल केन्द्रित। सिरियामा रहेको अमेरिकी हवाई बेसमा ड्रोन आक्रमण, 6 कुर्देश लडाकुको मृत्यु। इरान समर्थित मिलिसिया अम्ब्रेला समूहद्वारा घटनाको जिम्मेवारी। र अन्डर 19 महिला च्याम्पियनसिपमा नेपाल आज भारतसँग प्रतिस्पर्धा गर्दै फाइनलमा खेल्न नेपाललाई आज स्पष्ट जितको आवश्यकता। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।